पश्चिम नवलपरासीको हुलाकी सडक खण्ड अन्तर्गत बर्दघाट नगरपालिकाको नारायण चोकदेखि पर्यटकीय तथा धार्मिक स्थल त्रिवेणीसम्म जोड्ने अलपत्र 16 किलोमिटर सडक 6 वर्षपछि पुनः निर्माण सुरु भएको छ। पटक पटक म्याद थप गर्दा समेत काम नभएपछि संघीय सांसद विनोद चौधरी, प्रदेशसभा सदस्य देवकरण प्रसाद कलवार र स्थानीय पालिका जनप्रतिनिधिले दबाब दिँदै आएका थिए। वज्रगुरु महालक्ष्मी जेबीले 2076 मङ्सिरमा ठेक्का सम्झौता गरी सडक निर्माण थालेको थियो। उक्त कम्पनीले समयमै निर्माण रोकेर नै सडक भत्काएर असरल्ल सामान छाड्दा हिउँदमा धुलो र बर्खामा हिलोले स्थानीय हैरानीमा परेका थिए। स्थानीयका अनुसार यो खण्डमा कैयौं सवारी दुर्घटना समेत भएका छन्। पछिल्लो पटक निर्माण कम्पनीसँगको सहमति अनुसार भैरहवाका ठेकेदार चन्द्रमणि अधिकारीले वज्रगुरुकै कम्पनीबाट आन्तरिक सहमति गरी निर्माणको काम सुरु गरेको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय कपिलवस्तुका सूचना अधिकारी इन्जिनियर पवित्रमणि आचार्यले जानकारी दिनुभयो। पहिलो चरणमा 1.5 किलोमिटर सडक कालोपत्रे पनि भइसकेको छ। आयोजनाका अनुसार गोपीगञ्ज बजार क्षेत्रको 1500 मिटर सडक अधिकारीले कालोपत्रे गरिसकेका छन्। आयोजनाका अनुसार सुरुमा कोरोना महामारी, त्यसपछि आर्थिक मन्दी लगायतका कारण देखाउँदै ठेकेदारले काममा विलम्ब गरेका थिए। त्यसमा पनि ठेकेदार कम्पनी बैंकको कालो सूचीमा परेपछि निर्माणको काम ठप्प थियो। 2079मा स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचन भयो। त्यसपछि प्रतिनिधि सभा सदस्य चौधरी, प्रदेश सभा सदस्य कलवार र प्रतापपुर गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवले हुलाकी सडक निर्माण सक्न दबाब दिएका थिए। पालिका अध्यक्ष यादव आमरण अनसन समेत बस्नु भएको थियो।
नेपाल सरकारले ठेक्का गरेको सडक सङ्घीय सरकार अन्तर्गतको हुलाकी सडक खण्डको नारायण चोक त्रिवेणी सडक खण्डभित्र नारायण चोकदेखि बेलाटारीसम्मको 6.5 किलोमिटर बाटो यदि हुलाकीले बनाउन सक्दैन भने हामीलाई जिम्मा दियोस्। स्थानीय सरकारको नेतृत्वकर्ताको हिसाबले हाम्रो कार्यपालिकाले निर्णय नै गरेको छ। यदि उहाँहरूले बनाउन सक्नुहुन्न भने हामीलाई त्यो जिम्मा दिनुहोस्। हामीले यो सडक 4 महिनाभित्र, टाइम पनि हामीले तोकेरै दिएका थियौँ, 4 महिनाभित्र हामी यो बाटो कम्प्लिट गर्छौँ हाम्रो जुरिडिक्सनभित्र रहेको भनेर गरिसक्दा पनि त्यो उहाँहरूले दिन मान्नु भएन। यद्यपि हामी पटक पटक यसको लागि हुलाकी कार्यालय जोरसिङ्गे घेराउदेखि लिएर यहाँ अनसन, आमरण अनसन लगायतका थुप्रै कार्यक्रमहरू गरियो।
हाल सडक निर्माण गरिरहेका ठेकेदार चन्द्रमणि अधिकारीले प्रतिनिधि सभा सदस्य चौधरीले बैंकिङ समस्या समाधानमा सहजीकरण गरेपछि आफूले ठेकेदार कम्पनीसँग आन्तरिक सहमतिमा उही कम्पनीबाट भुक्तानी लिने गरी सडक निर्माण थालेको बताउनुभयो।
यो वज्रगुरु कन्स्ट्रक्सनले लिएको ठेक्का अधुरो भएको हुँदा मैले त्यो कामलाई अगाडि बढाउनको लागि म वज्रगुरुलाई नै सहकार्य गरेर सहयोग गरेर अगाडि बढेको छु। र यो कामको लागि यहाँको स्थानीय जनता सबै अनि अब हाम्रो तीन तहको सरकार, विशेष गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको विशेष भूमिका हुन्छ।
चौधरीले प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि हुलाकी सडकको अपुरो काम सम्पन्न गर्न पहल थालेको स्थानीय बताउँछन्। 3 वर्षमा सक्ने भनिएको सडक 6 वर्षसम्म नसकिनु लज्जाको विषय भएको र हाल यसको काम अघि बढ्नु सकारात्मक रहेको स्थानीय बासिन्दाको प्रतिक्रिया छ।
धुलो खाइयो, हिलो धुलो कति खाइयो हेर्नु, कति ठेकदार आउनुहुन्छ, भाग्दै जाँदै भोलि बनाउँछौँ पर्सि बनाउँछौँ, एक टिप पानी हाल्नुहुन्छ अनि छोड्नुहुन्छ जानुहुन्छ। अहिलेको ठेकदारलाई हामीले के भन्न चाहन्छौँ भने यहाँभन्दा अब बुद्धबस्ती चोकभन्दा अगाडि 8 मिटरको बाटो गयो, किन गयो त्यो नाली पनि भएन उहाँहरूलाई, यता अगाडिको सर जनताहरूलाई। अब हामीलाई नाली पनि भयो, अब यो ढक्कन कहिले आउने हो? अहिलेको ठेकदार भाइलाई त मुरी मुरी धन्यवाद, उहाँलाई त हाम्रो तर्फबाट फुलमाला लाएर उहाँलाई welcome गरेर हामीले पठाउन चाहन्छौँ।
पहिले हामीहरू आउँदाखेरिको त्यो बहिनी लिएर आउँदाखेरि त अहिले त बेसरी कति कति राम्रो छ। अझ फेरि धेरै वर्ष धुलो खाइयो यहाँ है।
हजुर।
धेरै वर्षसम्म धुलो खाएको यत्तिकै भनेको त अहिले त यो त एकदम राम्रो भएको छ।
साह्रै अप्ठ्यारो बाटो, साह्रै दुःख पाइयो, धुलै धुलो भयो। बल्ल अहिले बन्न लागेपछि त अब सुविधै हुन्छ, राम्रै हुन्छ। त्यही हो, अब राम्रै छ बाटो हुन्छ, अब बलियो भयो हुनु पऱ्यो, त्यही हो। किनै काम नलाग्ने बाटो थियो, चारैतिर भत्का थियो, गाडीहरू एक्सिडेन्ट हुने सम्भावना धेरै थियो। अब बनेपछि अब फराकिलो भयो, पहिलाभन्दा फराकिलो भयो।
58 करोड लागतमा निर्माण भइरहेको उक्त हुलाकी सडकको चौथो पटक म्याद थप गरी 2082 चैत्र मसान्तसम्म सम्पन्न गर्नुपर्ने समयावधि तोकिएको छ। आयोजनाका सूचना अधिकारी आचार्यका अनुसार मुख्य ठेकेदार वज्रगुरुको बैंकिङ लगायतका समस्या समाधान भए आन्तरिक सहमति अनुसार काम गरिरहेका ठेकेदार अधिकारीले समयमै निर्माण सक्ने बताउनु भएको छ।
सडक खण्डको हालसम्म भौतिक प्रगति 40% छ भने वित्तीय प्रणाली 38% छ। बजार क्षेत्रमा नाली सहित 11 मिटर र अन्य ठाउँमा नाली बिनै 8 मिटर फराकिलो गरी यो सडक खण्ड निर्माण भइरहेको छ। राधेश्याम विश्वकर्मा, भैरहवा।